तपाईँ दुईजना डोल्पाको एउटा चाहिँ दुर्गम क्षेत्रको चाहिँ एउटा सक्षम होइन युवा शक्ति नै भन्नुपर्छ। म आज तपाईँ दुवैजनालाई एउटा चाहिँ अनुरोध गर्न चाहन्छु, यो नचलाऊ भयो त्यसै उसलाई मात्रै भेटेर राखौँ होइन, जम्बो अझ त्यो गर्न चाहन्छु। त्यो के हो भने विनोद, अहिले मैले एउटा चाहिँ विचार के गरिरहेको छु भने सकारात्मक सोच किताब मात्रै पढेर भएन, सुनेर मात्रै भएन, जनसमुदायमै चाहिँ सकारात्मक सोच र चाहिँ सचेत नागरिक कसरी हुने भन्ने एउटा भावना अभिप्रेरित हुनु पर्यो। त्यस कारण सबभन्दा अहिलेसम्म केही पनि गरेको छैन र आज तपाईँ दुवैजना चाहिँ डोल्पाबाट आउनु भएको छ। तपाईँहरूले के गर्नुहोस् भने डोल्पामा फर्केर गएर चाहिँ एउटा समूह बनाउनु, सकारात्मक सोच समूह, नाउँ सकारात्मक सोच समूह, 15 जनादेखि 20 जनासम्मको युवाहरूलाई, 20 नागेको युवाहरूलाई त्यसको सदस्य बनाउनुहोस् होइन।
हजुर हजुर
अनि त्यो युवाहरू, त्यो सकारात्मक सोच समूहका सदस्यहरू हरेक हप्तामा एकचोटि प्रकृतिको काखमा या चौतारामा या नदीको तीरमा या रमाइलो ठाउँमा गएर नभन्ने शब्दलाई नकारेर नेपाल अधिराज्यमा, समाजमा, गाउँमा, घरमा, सहरमा, नेपालभित्र राम्रो राम्रो के कुरा भएको छ, राम्रो राम्रो के कुरा गरेको छ, त्यो राम्रो कुराको मात्रै चर्चा र परिचर्चा गर्ने होइन।
एकदम हजुर
कसैले चाहिँ कति किलोको काउली उमार्यो भन्ने, कहिले चाहिँ विदेशमा बस्न नसकेर नेपाल फर्केर नेपालमा चाहिँ यस्तो यस्तो उद्योग सञ्चालन गर्यो भनेर भन्ने होइन, र चाहिँ यसले उसलाई मद्दत गर्यो भन्ने, ऊ चाहिँ यस्तो बिएससी पास गरेर फर्केर आयो भन्ने, जम्मै राम्रो कुरा, आधा घन्टा पनि राम्रो राम्रो कुरा गर्न नसक्ने हामी त त्यो राम्रो राम्रो कुरा गर्ने गराउने र त्यसमा चाहिँ पैसा सैसा खर्च केही पनि गर्नु पर्दैन।
हजुर
बस सक्छ भने चाय कप खाऊ, होइन भने चाहिँ कुनै यो त चाहिँ के भटमास खाने र आधा घन्टा चाहिँ सकारात्मक कुरा गर्ने, अनि पछि आफ्नो घरमा फर्क हप्ताको एकचोटि।
हो पक्का खाने। हजुर हजुर
अनि चाहिँ त्यो समूहलाई प्रचार गरेर अनि विनोद तिमीले चाहिँ के गर्न सकिन्छ, ठाउँ ठाउँ अरू ठाउँ गाउँ गाउँमा गएर पनि त्यो समूह चाहिँ सुरुवात गर्ने, त्यसको चाहिँ अभियन्ताको रूपमा डोल्पामा तपाईँले चाहिँ गर्न सक्यो भने मलाई लाग्छ यो शिक्षामा त तिमीले चाहिँ 10 वर्ष भयो तिमीले लागिराखे होइन।
एकदम एकदम सर, मेरो सौभाग्य छ।
डोल्पा जस्तो दुर्गम क्षेत्रमा अहिले शिक्षामा चाहिँ जोड दिइराखेको छ। आज ऊ यस्तो बहिनी यसलाई देखाउ त, ऊ यो बहिनी त्यहीँबाट आएर डोल्पामा आएर अहिले के भयो छोरी, केमा पढिरहेको छ तिमी?
म सोसियल वर्क पढिरहेको छु केएनके इन्टरनेसनल कलेज।
के इन्टरनेसनलमा अब पास गरेर तपाईँ तिमी पनि डोल्पा गएर चाहिँ काम गर्ने होइन? डोल्पा
अहिले गर्दैछ सर। अहिले पनि उसले चाहिँ नि डोल्पाको स्कुलको लागि कपी कलम सबै उसले पठाउनु उसले गर्दैछ।
ल डोल्पा, ल तिमीले के गरिरहेको छ भन त?
नमस्ते, म चाहिँ पूर्णिमा बुढा, डोल्पाकै हो, तर काठमाडौँमा चाहिँ बसेको 10 वर्ष भयो। अनि अहिले चाहिँ हाल चाहिँ म केएनके इन्टरनेसनल कलेजमा सेकेन्ड इयर पढिरहेको छु। मैले विनोद दाईको बारेमा चाहिँ काठमाडौँ पोस्टमा पढेको भएर चाहिँ उहाँले पहिल्यैदेखि एजुकेसन सेक्टरमा काम गर्ने मेरो सोच थियो, तर त्यो चाहिँ उहाँले झन् स्ट्रङ बनाउनु भयो। अनि अहिले चाहिँ स्नोयाक फाउन्डेसनमै इन्टर्न गरिरहेको छु। उहाँले चाहिँ यो चिल्ड्रेन फर चिल्ड्रेन क्याम्पेन चाहिँ मलाई नै ह्यान्डल गर्न दिनुभएको छ, जुन चाहिँ I feel very very lucky and proud to be a responsible person.
Wow, that's so good, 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 good छोरी, गुड। ल मेरो चाहिँ आशीर्वाद पनि बढाइ पनि छ।
Thank you.
ल अब एकचोटि चाहिँ उसलाई विनोदलाई, ल विनोद अब धेरै लामो त त्यो गर्न सकेन, तिमीले 2 मिनटमा तिमीले गरिराखेको पहिले गरेको कामको बारेमा भनिदियो भने 2 मिनट है, 2-3 मिनट मात्र भन।
एकदम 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 सर। अनि मेरो सायद भाग्य होला, म सबै कामहरू छाडेर म चित्रकला समाजसेवा गर्छु भन्ने मान्छे डोल्पा पुगेँ, डोल्पाका भाइ बहिनीलाई पढाउने सिलसिलामा। र त्यहाँ पुगेर त्यहाँको साथीहरूसँग, त्यहाँको स्थानीय समुदायसँग चाहिँ नि अब जस्तो विभिन्न स्कुलहरूमा त्यहाँको स्थानीय साथीहरूलाई सञ्चालनमा टिचरहरू सपोर्ट गरेर कपी कलम सपोर्ट गरेर सहयोग गर्दैछु। र सुरुदेखि नै अब जुन कर्ण साकी सरको जुन सोच किताब मैले हाम्रो मनलाल सरबाट पाएँ, जुन गमबहादुर दाईले चाहिँ नि माथि ल्याउनु भएको, त्यो किताब पढेदेखि नै मलाई चाहिँ नि सधैँ म इभन घरमा पनि होस्, बुवा आमाले सधैँ दुःखको कुरा नराम्रो कुरा गरे पनि यो कुरा गर्ने होइन, राम्रो कुरा मात्र गर्ने, सधैँ सुख राम्रो हुन्छ मात्र भन्ने, राम्रो हुन्छ। अनि पोजिटिभ मात्र कुरा गर्ने भने म जो पनि मेरो अगाडि मान्छेहरू भेट्छ, नराम्रो कुरा नेगेटिभ कुराहरू छ वरपर, तर त्यसको प्रभावमा आफू नपर्ने, राम्रो कुरामा राम्रो काम मात्र गर्ने, के भएन होइन कि के सानो कुरा भयो भने के राम्रो भयो त्यसलाई प्रमोट गर्ने। अनि सँगै चाहिँ नि हामीले जुन किसिमले स्कुलहरू गर्दैछ त्यसमा पनि बाहिरको सपोर्ट नलिकन आफै गर्ने। अनि यो चाहिँ नि इजी र सजिलो तरिकाले गर्नुभन्दा अलिक दुःख गरेर गरौँ, अनि दुःख गरेर गर्दा झन् बढी त्यो सस्टेन पनि हुने, लामो समयसम्म पनि जाने भनेर गरिरहेको छु। र सरको चाहिँ जुन सकारात्मक सोच टिमको अभियन्ता हुन पाएकोमा धेरै खुसी छु। र अगाडिदेखि नै त्यही किताब पढेर न मैले अझ पनि अरू सोचका अरू किताबहरू पनि पढेँ, सरको किताब पनि पढेँ सुरुमा, त्यसपछि झन् म हौसिएको छु र गर्दैछु, अझ झन् गर्न अफिसरले झन् गर्न पाएकोमा झन् खुसी छु Sir.
Thank you. सोच समूहको अभियन्ताको सोच समूहको अभियन्ता।
एकदम।
ल अब उहाँ सरलाई चाहिँ एकचोटि यता यता चाहिँ यता चाहिँ ल सर ल।
हजुर नमस्कार, म ज्ञानु गुरुङ, मेरो घर चाहिँ डोल्पा हो। म पेसाले शिक्षकमा कार्यरत छु र म कार्यरत विद्यालय मेरो डोल्पा जिल्लाको उपल्लो भेग क्षेत्र सालदाङ गाविसमा म निमावि तहमा कार्यरत छु। म त्यहाँ गएको मेरो अहिले 12 वर्ष 13 वर्ष भयो। म अहिले हाम्रो श्रद्धेय कर्ण शाक्यज्यूको आफ्नो निजी निवासमा छु। म उहाँलाई भेट्न पाउँदा म धेरै खुसी छु आजको दिनमा। र उहाँद्वारा लिखित सोच भन्ने किताब म पढिसकेपछि म धेरै प्रभावित छु र त्यो सँगसँगै आज उहाँसँग भेट्न पाउँदा अझ खुसी थिएँ लागिरहेको छ मलाई। र एउटा किताब पढिसकेपछि त्यो किताब पढेको मात्रै एउटा सैद्धान्तिक गुण ज्ञान मात्रै हासिल गर्नुभन्दा पनि त्यसलाई व्यवहारमा पनि लागू गर्नु उत्तिकै जरुरी हुन्छ। त्यसलाई नै अब सफल मान्नुपर्छ। हामीले एउटा कुरा के भन्दा शिक्षक पेसामा लागिसकेपछि विद्यालयभित्र मात्रै, क्लासरुमभित्र मात्रै, एउटा विद्यार्थीसँग मात्रै सीमित रहनुभन्दा पनि हामीले त्यो समुदायसँग पनि एउटा चेतना स्तरको विकास गर्नको लागि, सकारात्मक सोचको विकास गर्नको लागि पनि शिक्षक उत्तिकै क्रियाशील हुनुपर्छ भन्ने मान्यता ममा छ।
Exactly.
र अहिलेसम्म पनि आफ्नो ठाउँबाट जति सके जतिको अब त्यो काममा लागिपरेको छ। अहिले पनि हाम्रो श्रद्धेय कर्ण शाक्यज्यूले अहिले पनि भन्नुभयो, त्यो व्यवहारमा लागू गरेपछि मात्रै त्यसको अर्थ हुन्छ भन्नुभयो। म यो कुरालाई एकदमै मनन गर्छु र त्यो ठाउँमा बसेको अवधिभर मैले यो जस्तै उहाँ सरले अहिले भन्नुभयो मलाई, त्यो कुरामा म एकदमै उहाँसँग अहिले उहाँकै सामु म एकदमै प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
Thank you very much sir. ल ल।